सबैभन्दा सुरुमा त यहाँ उपस्थित मेरो आदरणीय
अन भएन नि भाइ, अन गर।
अग्रजहरू, अभिभावकहरू जो विशिष्ट अतिथिमा बसिरहनु भएको छ, अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा मेरा युवा मित्रहरू, प्रेसका साथीहरू, म सबैजनामा मेरो तर्फबाट हजुरहरूलाई न्यानो नमस्कार अनि सेवाग्राही गर्दछु। आज हामी सबैजनाका लागि एकदमै गौरवपूर्ण एउटा यो क्षण बनेको छ। यो ऐतिहासिक एउटा समयमा हामी एउटा यस्तो युवा जो एकदमै प्रतिभाशाली हुनुहुन्छ, उहाँको विदाईमा छ।
मिलन सरलाई राखिदिउँ न।
हामी उहाँको यो करियरको एउटा नयाँ उचाइमा हामी साथ दिनको लागि यहाँ उपस्थित भएका छौँ। त्यसका लागि म सुरुमै उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। उहाँको यो जुन उचाइमा उहाँ पुग्नु भएको छ, यसले गर्दाखेरि थुप्रो खेलकुदको जगतमा जसले अहोरात्र खटेर 24 घन्टा खेलकुदको विकास हुनुपर्छ भन्नेदेखि खेलकुदलाई माया गर्ने सम्पूर्णमा पनि उहाँले एउटा प्रेरणाको स्रोत बन्नुभएको छ। त्यही कारणले गर्दाखेरि पनि आज तपाईँहरूको माझमा यहाँ मलाई अतिथिको रूपमा तपाईँले बोलाउनु भएकोमा म धन्यवाद भन्दै मलाई एकदमै म खुसी पनि व्यक्त गर्न चाहन्छु। मैले एन्जिला यानि कि अब मेरो त प्रिय बहिनी, मैले उहाँको विषयमा धेरै चर्चा गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने सबैजनाले उहाँलाई चिनेकै छ, उहाँ चिर परिचितै हुनुहुन्छ। अहिले त महिला विधाको फुटबलमा नेपालमा अति नै परिचित हुनुहुन्छ। उहाँको विषयमा अघि नै उद्घोषकज्यूले पनि भनिसक्नुभयो, लाइनिङको ब्रान्ड एम्बेसडर लगायत विभिन्न राष्ट्रहरूमा खेल्दै अब युरोपमा जानुहुँदैछ। उहाँ युरोपमा पनि ए डिभिजन क्लबमा गोलकिपरको रूपमा खेल्न जानुहुँदैछ। म यसका लागि पनि उहाँलाई शुभकामना भन्न चाहन्छु। यो मैले किन घरिघरि जोड दिइरहेको छु त भन्दा उहाँलाई चाहिँ एउटा के महसुस होस् भने उहाँलाई यहाँसम्म पुग्नको लागि धेरैजनाले साथ दियो होला, परिवारको साथ थियो होला, साथीभाइहरूको साथ थियो होला, तपाईँहरू जस्तो सम्पूर्णको साथ थियो होला। तर उहाँले एउटा कुरा के पनि बिर्सनुहुन्न भने उहाँको यो कठोर परिश्रमको कारणले, अटल इच्छा शक्तिको कारणले र असीम लगनशीलताको कारणले गर्दाखेरि पनि उहाँले यो हासिल गर्नुभयो। त्यही कारणले गर्दाखेरि एकचोटि उहाँको यो लगनशीलताको लागि, मेहनतको लागि जोरदार तालीले उहाँलाई फेरि पनि शुभकामना। तपाईँको कारणले गर्दाखेरि अत्यन्तै दुई तिनवटा राम्रो चिज अब यो खेलकुदको जगतमा भइरहेको छ भनेर म यहाँ जानकारी गराउन चाहन्छु। एउटा भनेको सपनाको कुनै पनि सीमा हुँदैन रहेछ भन्ने एउटा चाहिँ भाष्य सिर्जना हुन लागेको छ। खेलकुदको जगतमा म स्कुल पढ्दाखेरि म पनि एकदमै खालि फुटबल खेल्न जाने, क्रिकेट खेल्न जाने, बास्केटबल खेल्न जाने, भ्यायो भने जे पनि बिहानदेखि बेलुकीसम्म तिनवटा खेलकुद पनि म भ्याइदिन्थेँ। तर त्यो बेलामा के हुन्थ्यो भने हामीले पढ्नुपर्छ, खेलकुद पनि गर्नुपर्छ, तर पढ्नुपर्छ भन्ने एउटा भाष्य थियो। अहिले तपाईँहरूलाई हेर्दाखेरि मैले यहाँ उपस्थित भइरहँदाखेरि मैले हाम्रो सामालाई पनि यहाँ म स्मरण गर्न चाहन्छु, उहाँलाई पनि सम्झिन चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि, किरण दाईको कारणले गर्दाखेरि खेलकुदमा पनि भविष्य छ है भन्ने एउटा भाष्य सिर्जना हुन लाग्छ। त्यही कारणले गर्दाखेरि यो एकदमै पोजिटिभ मेसेज हो। अर्को भनेको के हो भने तपाईँहरूको कारणले गर्दाखेरि नयाँ पुस्तालाई यसरी नै एउटा चाहिँ प्रेरणाको स्रोत बन्दै गइरहेको कारणले गर्दाखेरि अब खेलकुदमा पनि केही हुन्छ है भनेर फेरि आशा जागेको छ। अर्को भन्दा मैले अघि नै पनि जोडिसकेँ, नेपाली प्रतिभाले अन्तर्राष्ट्रिय जगतमा धेरैले स्थान पाएका छैनन्, तर मेहनत गर्दाखेरि त त्यहाँसम्म पुगिँदो रहेछ भन्ने खालको पनि एउटा भाष्य सिर्जना भइरहेको छ। त्यही कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण कुरा हो। र अन्तिममा गएर यहाँ धेरै कुरा उठिसकेको छ। अघि नै हामी चिया खाँदाखेरि पनि यसकै विषयमा कुरा गऱ्यौँ। यो तपाईँको कारणले गर्दाखेरि अर्को अत्यन्तै महत्त्वपूर्ण र राम्रो कुरा के हुन गइरहेको छ भन्दा खेलकुदको विकासमा हामीले अर्को पाइला टेक्दैछौँ।
खेलकुदको विकासमा हामीले अर्को पाइला टेकिरहँदाखेरि यस्तै प्रतिभाहरू जन्मिन्छन्, यस्तै प्रतिभाहरूले अन्तर्राष्ट्रिय जगतमा खेलकुदको विधामा होस् कि कला संस्कृतिको विधामा होस्, हामीले नेपाललाई चिनाउने एउटा मौका पाएका छौँ। तपाईँहरूको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा जसरी मचाइ मचाइ नेपालको नाम सुनिने गरिन्छ, अब त्यसको कारणले गर्दाखेरि पनि नेपालमा स्पोर्ट्सको, खेलकुदको भविष्य छ भनेर पनि यसले दर्शाउँछ। यति भन्दै तपाईँ जीवनको नयाँ अध्यायमा अगाडि बढिराख्नु भएको छ। तपाईँको कारणले गर्दाखेरि मैले यो प्रेसर त तपाईँलाई दिन खोजेको होइन, तर नयाँ पुस्ताका लाखौँ खेलकुदप्रति माया हुने हाम्रा युवा पुस्ताहरूले तपाईँलाई हेर्नेछन्। तपाईँलाई फेरि पनि शुभकामना छ। अब यति भन्दै गर्दाखेरि मैले चलचित्रको विषयमा पनि अलिकति जोड्न चाहेँ। चलचित्रको विषयमा मैले यहाँ भन्नै पर्छ, मैले नाम लिनै पर्छ, हाम्रो मिलन दाजु, प्रेम दाजु अनि विशेष गरेर हाम्रो दया दाजु, सम्पूर्ण यो चलचित्रको टिममा जो जो हुनुहुन्छ तपाईँलाई एकदमै मनबाट धन्यवाद छ। तपाईँहरूको कारणले गर्दाखेरि यस्तो यस्तो कुराहरू, सकारात्मक कुराहरू पोसिबल भएको छ, यो एकदमै महत्त्वपूर्ण छ। मैले फेरि हाम्रो मिलन दाजुको बारेमा त मैले धेरै कुरा भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। जस्तै अर्जेन्टिनाको मेसी हुन्छ, चलचित्र बनाउनुमा उहाँ नेपालको मेसी हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि फेरि उहाँ भइरहँदाखेरि अनि अर्को भनेको हाम्रो दया दाजु भइरहँदाखेरि ए मुभी त यतिकै पनि चलिहाल्छ भनेर चाहिँ हामीले सोच्नु हुँदैन। यहाँ उहाँको मेहनत, उहाँको लगन, उहाँले जुन तरिकाको कलाकारिता देखाउनुहुन्छ, सँगसँगै हाम्रो एन्जिला बहिनीको सङ्घर्ष, त्यो सङ्घर्षबाट जुन सफलता अहिले हासिल गर्नुभएको छ त्यो पनि यो चलचित्रले दर्शाउँछ। त्यो हेर्नका लागि विभिन्न ठाउँबाट सम्पूर्ण युवाहरू एकजुट भएर त्यो चलचित्र हेर्न आउनुहुनेछ भन्ने मेरो विश्वास छ। त्यही कारणले गर्दाखेरि यो चलचित्रको सफलताको लागि पनि म अहिलेदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा गएर म एउटा आज यहाँ अन्जिलाको दाइ मात्र भएर होइन, एउटा सांसदको रूपमा पनि यहाँ उपस्थित भइरहँदा एउटा दुईवटा कुरा उठेको छ र त्यसलाई हामीले मनन गर्नैपर्छ भन्ने मलाई लाग्छ। म धेरै अगाडिदेखि नै स्पोर्टिङ इलाम दिभेची बुवासँगको सल्लाहमा हामीले इलामबाट चाहिँ खेलकुदको विकास सुरु गर्नुपर्छ भनेर लागेको एक व्यक्ति हो। त्यही कारणले गर्दाखेरि खेलकुदमा मेरो सानैदेखि रुचि छ। तपाईँले उठाउनु भएको कुराहरू जायज छ र हामीले यो जुन चाहिँ चलचित्र छ, जुन चाहिँ सफलता हासिल गरेको छ, यसमा खालि गेम जित्दाखेरि मात्र छाती फुल्लाएर लु है हामीले चाहिँ खेल जित्यो ओहो भनेर मात्र हिँड्नुभन्दा हामीले खेलकुदमा पनि लगानी गर्नुपर्छ भनेर यसले उत्प्रेरित गरेको छ। त्यही कारणले गर्दाखेरि हामीले आवश्यकता र प्राथमिकतालाई हामीले मध्यनजर गरेर अब खेलकुदमा पनि हामीले खेलकुदको विकासमा पनि लगानी गर्नुपर्छ भनेर हामीले त्यो चाहिँ दिमागमा राख्नुपर्छ। किनभने एउटा उदाहरणको रूपमा अन्तर्राष्ट्रिय जगतमा पनि हामीले हेर्न सक्छौँ, थुप्रै विकसित राष्ट्रहरूले खेलकुदलाई आफ्नो संस्कृति र पहिचानको रूपमा उहाँले अभिन्न अङ्गको रूपमा उहाँले हेर्दै आउनुभएको छ। त्यही कारणले गर्दाखेरि नेपालले पनि भविष्यमा आफ्ना आवश्यकता र प्राथमिकता खेलकुदलाई पनि देखाउनेछ भन्दै म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु। र यति भन्दै हामीले आत्मआलोचना गर्दै यो खेलकुदको विकासका लागि आफ्नो तर्फबाट जे जे गर्नुपर्छ हामीले त्यो गरेर सहयोग पुर्याउनेछौँ। आउँदो दिनमा पनि तपाईँहरूसँग यस्तै अन्तर्क्रिया कार्यक्रममा, स्वागत कार्यक्रममा, जे जे विधाको कार्यक्रमहरू छ त्यसमा भेटघाट हुने नै छ। आजको लागि यति भन्दै फेरि पनि बहिनीलाई शुभकामना र धन्यवाद दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद छ।